दर्शक नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु म अर्को नयाँ ब्लग लिएर, नयाँ दिनको सुरुवात गर्दै आफ्नो फेरि म पनि सन्चै छु, हजुर पनि सन्चै आराम हुने आशा गर्छु। आज पनि त्यस्तै मौसम चाहिँ चिसो बढिरहेको छ, पनि चिसो चिसो भइरहेको छ। आज पनि यो चिसो बढ्दै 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 गएको छ। आज भोलि चाहिँ बुखारेस्टको चिसो हुन्छ। पहिला चाहिँ एउटा टी सर्टको भरमा यस्तै हिँड्थ्यो, आजभोलि चाहिँ ज्याकेट लगाएको छ। अब अलि पछि लगभग एक हप्तापछि चाहिँ सिधै फेरि अनि भित्र हाइनेक, बाहिर ज्याकेट, टोपी लगाएर, हातमा पन्जा लगाएर चिसो काटिएर के ड्युटी जाँदा मार्नु भएर हिँड्नु। त्यस्तै छ यहाँको चाहिँ चिसो बढेर अचम्म छ। अस्तिको कहानी चाहिँ लगभग सकेको छैन। हिजो चाहिँ पार्ट 5 आयो, आज चाहिँ 6 स्थानमा हो। जब म गोवा गएको थिएँ फर्स्टचोटि काम गर्न, त्यसपछि आज उक्लियो अर्को फुर्कुलो, एक स्टेप बढाइदियो। एक स्टेप बढाएपछि छोरो गयो वेटरमा, टक टक सर्ट प्यान्ट टक्क लगाएर होइन, बेल्ट सेल्ट कसेर हिँड्सिम भयो। फेरि आउँदैन थियो केही पनि, हालेको मात्रै थिएँ। अनि गइयो, जाँदाखेरि पहिलो दिन गइयो, जा सर्भिस गरेर आ भने अब सर्भिस गर्ने थाहा छैन। अनि थाहा नभएपछि ल उहीँको थियो लोकल, त्यसले भन्यो यो पुर्याएर आइज, एउटा हातमा यस्तरी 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 समात्नु पर्छ देब्रे हातमा होइन, दाहिने हातबाट सर्भिस गर्नुपर्छ, दाहिने हातबाट राखिदिनुपर्छ। अनि गएँ त्यो दिन यस्तो दुईवटा हातमा के समातेर हिँडेँ, राखेर आएँ। अब खै के के भन्थ्यो त्यसले, अब thank you भनेको एउटा बुझ्यो, अरू के दुनियाँ सोच्थ्यो होला अङ्ग्रेजी इङ्ग्लिसबाट, आफूलाई इङ्ग्लिस पनि फुटुकै मरिन आउँछ। त्यहाँदेखि फेरि सोधिसकेपछि त्यो दिन दुइटै तिनवटा सर्भिस गरेँ। भर्खर सिजन स्टार्टिङ थियो, बिगिनिङ सिजन थियो, त्यति काम पनि थिएन। अनि त्यो वर्ष अलिअलि गर्दा गर्दै त्यस्तै गर्दा त्यो वर्ष धकलियो। धकलेपछि ठिक ठिकै भयो भनौँ, त्यति पनि भएन, गाह्रो पनि भएन। पछि अब त्यहीँ केटाहरू थियो, अनि लोकल भाषा पनि जान्ने, त्यसपछि बोल्न त्यति बेसी खासै भएन। त्यस पछाडि फेरि अर्को वर्षबाट ल भएन होइन, पाण्डेलाई चाहिँ बारमा हाल्ने भन्यो। बारमा के हो थाहा छैन पटक्कै, आफू केही पनि गर्न आउँदैन बारमा होइन। यो बारमा त अगाडि चाहिँ सबसित बोल्नुपर्छ भन्ने केही पनि आउँदैन। नआइसकेपछि पछि चाहिँ म्यानेजरले भन्यो सिकाउँछ पहिला, टेन्सन नगर, त्यसपछि गर्ने हो बारमा, 2-4 दिन चाहिँ त्यो ट्रेनिङ तँलाई भन्यो। होइन, सिकाउँछ भनिसकेपछि फेरि अनि भोलिपल्ट फेरि अर्को बोलायो, स्पेसल बारटेन्डर बोलायो। बारटेन्डर बोलाइसकेपछि ल पाण्डे तैँले सिक्नुपर्छ भन्यो होइन। त्यसपछि सिकायो दुई तिन, अब तिन जति सिकायो त्यसले। अब त्यति अब व्यस्त के सिकाउँछ, यसो दुई चारवटा ककटेल सकटेल मकटेलहरू सिकायो, अनि बोल्न पनि अलिअलि सिकायो। त्यति भयो गर्नै पर्ने हुन्छ नि भन्ने अब गरियो, अलिअलि काम जाने थियो। बोल्न पनि यस्तै हो, अब पहिला पहिला गाह्रै भयो। त्यो वर्ष चाहिँ अरू सबै भयो, बोल्न चाहिँ नजानेर नबुझेर गाह्रो भयो कि त्यो दिन चाहिँ। त्यो वर्ष चाहिँ चलाइयो चलाइयो। त अब अर्को वर्षदेखि त फेरि लगभग सबै बुझियो, अब बोलेको पनि सब बुझिने, अब फर्काउनु चाहिँ नआए पनि बोलेको चाहिँ सब बुझिन्थ्यो। लास्टमा लगाउने भनेको हामीले यस र नो यस के भनेको अँ यसले त बोल्दो रहेछ बुझ्दो रहेछ भन्ने बुझ्यो। त्यस्तै काम चल्यो लगभग चाहिँ बारमा 2 वर्ष, 2-3 वर्ष बार धकेलेपछि बाँकी रहेको चाहिँ फेरि यता किचनतिर हाल्ने कुरो भयो अर्को वर्षदेखि। किचनतिर हालेपछि के भयो कस्तो भयो त्यो चाहिँ अर्को पार्टमा भनौँला। आजलाई चाहिँ यस्तै हो। चिसो भयो, यो पुरै चिसो भइरहेको छ, यस्तो भइरहेको छ पुरै मान्छे पुरै चिसो, बसहरू कुदिरहेको छ, त्यस्तो परिरहेको छ, भइरहेको छ। यस्तै चिसो खायो, बिहान बिहान उठ्यो, जाडो हुन्छ होइन, चिसोमा हिँड्दै गयो, भिडियो बनायो अलिअलि, यसो बोल्ने बानीको विकास गऱ्यो, अरू केही छैन।
रोमानियाको चिसो यसपालि पनि खाइने भयो। दुईवटा चिसो खाइयो, अब खाइने तिनवटा चिसो हुन्छ। अनि गयो नि ल घर। चिसोले खाइ खाइ गोरो भएर फेरि सेतो भएर घर पुगिन्छ। ल गाइस, यति भन्दा फेरि आजलाई नि बिदा हुन्छु। बाई बाई। भोलि फेरि अरू चाहिँ जब म किचनभित्र घुसिसकेँ त्यसपछि के भयो, कति भयो, कतिचोटि काम गरियो, के गरियो, कतिचोटि गाली खाइयो, के गरियो, कहिले गाली पनि खाइयो होला, कहिले यस्तो छ कसो छ नि भन्यो होला, कहिले यो भएन पाण्डे ऊ भएन पनि भन्यो होला। त्यस्तै गर्दा गर्दै जिन्दगी बढायो। हेरौँ अब भोलिको चाहिँ let's see के के आउँछ विषयवस्तु चाहिँ। त्यो आजलाई आजै थाहा हुन्न भोलिको विषयवस्तु के आउँछ भनेर। त्यसलाई चाहिँ बेलुका सोच्नुपर्छ एकछिन, ड्युटीबाट आइसकेपछि सोचेर भोलि चाहिँ यो भिडियो बनाउनु हुन्छ भनेर चाहिँ भोलि म फेरि बनाउने छु। यति भन्दै आजलाई बिदा हुन्छु। बाई बाई, बाई बाई। सबैको दिन राम्रो रहोस्, खुसी रहोस्। के गर्दै ओके बाई बाई।